नमस्कार दर्शक महानुभावजी।
नमस्कार नमस्कार।
धर्मले हरेक मानव जीवनमा अत्यन्त ठूलो महत्त्व राख्दछ।
जले बाजनले पानी है खायो मले बा देखेर, जले बाजनले पानी है खायो मले बा देखेर, नारायण हिटी पठाउला चिठी माया जल लेखेर।
नारायण दाइ त खतरा रहेछ नि त।
नारायण हिटी पठाउला चिठी माया जल लेखेर। गाईको गोबर भैँसीको गोबर बाख्राको बड्कुला, गाईको गोबर भैँसीको गोबर बाख्राको बड्कुला, आँखाको सानले बुझाउन भने भान्चोकमा पर्खौँला, आँखाको सानले बुझाउन भने भान्चोकमा पर्खौँला।
ल मजाले गाउँछ त गीत त।
मान्छे त खतरा रहेछ नि हौ, खतरा। जब उमेरमा त उडाउनै परेछ नि।
यति नै नारायण दाइ अझै गाउनु अब अझै मन छ
यति अर्को
अर्को पनि गाइदिइहाल्नु ल।
हुन्छ।
अर्को पाल्पाको रायो खारसाङको तोरी तेलाउँछ तुरुरु, पाल्पाको रायो खारसाङको तोरी तेलाउँछ तुरुरु, सँगैको साथी पल्टन गए मन रुन्छ धुरुरु, सँगैको साथी पल्टन गए
आमा ल ताली।
गए मन रुन्छ धुरु
मन रुन्छ धुरुरु।
खतरा ल।
त्यहाँ जोड्छ गर्छ।
ल
ल धन्यवाद।
अब
चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउ हाँसेर। चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउ हाँसेर। कहिलेमा कहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा, कहिलेमा कहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा। छातीको ज्वाला नमेट्दो रहेछ बसेर रुँदामा, बसेर रुँदामा। सलेछ बतास सुस्तरी मनै सरर, भरोसा छैन जीवनको बिताउ हाँसेर। बिहानी हुन्छ उदाउँछ घाम साँझमा डुब्छ रे। बिहानी हुन्छ उदाउँछ घाम साँझमा डुब्छ रे। हिजोको बाला आजको यौवन भोलि त लुक्छ रे, भोलि त लुक्छ रे। सलेछ बतास सुस्तरी मनै सरर, भरोसा छैन जीवनको बिताउ हाँसेर। धन्यवाद। दर्शक महानुभावज्यू नमस्कार है, सबैलाई स्वागत छ। यो भिडियो मैले छोटो एउटा भिडियो बनाउन गइरहेको छु। यहाँनिर हाम्रो रिले चोकमा चाहिँ हाम्रो एउटा एकदम म चाहिँ गीत गाउँछु भन्नु हुँदो रहेछ। उहाँको लागि चाहिँ मैले अलिकति यो भिडियोहरू उहाँको लागि चाहिँ मैले अलिकति यो भिडियो बनाउनु गइरहेको छु क्लिप गर्दै।
पुरानो गाइने।
यो भिडियोलाई तपाईँहरूले सक्दोसम्म सेयर गरिदिनु होला। अब उहाँको गीत कस्तो छ त भन्ने कुराहरू म यहाँनिर भिडियो बनाउनु गइरहेको छु। तपाईँहरूले सक्दोसम्म सेयर गरिदिनु होला, हेर्नु नभुल्नु होला। उहाँको नाम म परिचय गर्छु। बा नमस्कार।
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 नमस्कार गर्नु।
नमस्कार, मेरो कुलमान मङ्ग्राती,
हजुरको नाम?
कुलमान मङ्गराज
घर चाहिँ तपाईँको
रेलवे 17 नम्बर वार्ड, धरम 17।
रिलै 17 Number ward.
अनि आज चाहिँ तपाईँ गीत गाउनु, म त गीत गाउनु भन्नुहुन्छ।
एउटा छोटो यो पुरानो गाइनेहरूले गाइहुन्थे पोहोर परार, अनि त्यही गाइदिउँ एउटा भनेर एउटै आउँछ है त।
हजुर, ल अब ल गाइदिनुहोस् त तपाईँको अब स्वर होइन, अब हेर्ने दर्शकहरूले मन पराउनु पऱ्यो होइन।
सुरु गरौँ। मन पराउनु पर्यो।
अब कस्तो छ त हेरौँ त, अब तपाईँको लु
घुम्दै फिर्दै
हेरौँ है,
अलिकति
ल है, घुम्दै
सुन्नु त।
लु सुनाइदिनुहोस् त।
फिर्दै डुल्दै आउने सधैँभरि गाइने लै सधैँभरि गाइने, गीत मात्रै सुन्ने होइन पैसा पनि चाहिने लै पैसा पनि चाहिने।
हजुर।
952 ढोका नेपालको राजाको दरबार, बाहिर थिए 600 कोठा भित्र 480, बाहिर थियो 600 कोठा भित्र 480, राज्यभरिको अफिस थियो चल्थ्यो कलम मसी लै चल्थ्यो कलम मसी। झ्याल थियो क्या राम्रो सिसाको ढोका थियो सुनचाँदी मिसाको, झ्याल थियो क्या राम्रो सिसाको ढोका थियो सुनचाँदी मिसाको, ढोका थियो सुनचाँदी मिसाको। घुम्दै फिर्दै डुल्दै आउने सधैँभरको गाइने, घुम्दै फिर्दै डुल्दै आउने सधैँभरको गाइने, गीतै मात्रै सुन्ने होइन पैसा पनि चाहिने लै खर्च पनि चाहिने, खर्च पनि चाहिने लै खर्च पनि चाहिने। ल जय नेपाल।
यति नै। ल बुवाले पनि राम्रो गीत गाउनुभयो। ल हेर्ने दर्शकहरूले के भन्न चाहनुहुन्छ होइन?
अर्काले गाएको गीत गाउनुभएको, उहाँले त अर्काले गाएको गीत गाउनुभएको
उहाँको त भर्खर यो तपाईँको यो तपाईँले पहिला पहिला पनि गाउनुभएको थियो कि?
होइन, त्यो पहिले सुनेको थियो हो नि, गाउने त गाइनेहरू आउँथ्यो पहिला कि, त्यो
है। त्यो गाइनेले गाएको सुनेको आउँथ्यो, सुनेर अनि
हजुर।
गाइनेले भनेको सुनिराखेको थियो, अहिले अक्कल यसो सम्झना आयो।
त्यो सुनिरहेको अनि त्यही सम्झना आयो क्या, त्यही गाएको
ए भनेपछि तपाईँको त पहिलादेखि नै तपाईँले गाउनुभएको गीत रहेछ। तपाईँले
सुनेको गाइनेले
सुनेको पहिला
होइन तपाईँको
गाएको सुनेको, के अरे गाइनेले गाउँदाखेरि सुनेको, सुनेर अनि गाउनुभएको।
हाम्रो केटाकेटीको जमानामा
ल बुवाले पनि अब अलिकति कति कति धर्कामा गीत गाउनुभयो उहाँले, 3-4 धर्का गीत गाउनुभयो होइन, धेरै राम्रो गर्नुभयो उहाँले। अब उहाँको लागि चाहिँ सबैले हेर्ने दर्शकहरूले कस्तो लाग्छ होइन, नराम्रो नराम्रो कमेन्टहरू चाहिँ नगरिदिनु होला प्लिज होइन। अब भर्खर उहाँले यो सुरुवात मात्रै हो, अर्को पालि पनि फेरि उहाँलाई म भिडियो फेरि अझै पनि बनाउने छु। यसै गरी आजको यो बाको चाहिँ यो भिडियोलाई चाहिँ एकदम तपाईँहरूले माया भन्ने माया गरिदिनु होला, हेर्ने दर्शकहरूले पनि नराम्रो नराम्रो कमेन्टहरू नगरिदिनु होला।
सबैले सेयर गरिदिनु होला। त्यो राजा दरबार जल्लाको छ गाइनेहरूले,
यति भन्दै म फेरि अर्को हाम्रो एउटा दाइ हुनुहुन्छ, उहाँसँग पनि जोडिन्छ त।
त्यसैमा
दाजु स्वागत छ तपाईँलाई।
स्वागत छ, नमस्कार।
हजुरको नाम?
मेरो नाम नारायण खड्का हुँ, नाम चाहिँ, तर म धराने कान्छो हुँ।
धराने कान्छो,
धराने कान्छो, धरान 17।
धरान कति 17 होइन त? अब तपाईँ म गीत गाउँछु गीत गाउँछु भन्नुहुन्छ, तपाईँको गीत हामीले लु सुन्यौँ त, अब कस्तो कस्तो गाउनुहुन्छ होइन, हेर्ने दर्शकहरूले पनि मन पराउनु पऱ्यो होइन।
खड्का कान्छो, खड्का कान्छो।
मेरो गीत
सुनाउँदै अब सुनाउनुहोस् त, कति कति चाहिँ धर्का सुनाउनुहुन्छ तपाईँ गीत,
कस्तो छ लगाइ हामी पनि चाल्छौँ
है
कति धर्का गीत सुनाउनुहुन्छ?
4 दर्का जति छ होला।
लु गाउन सुरु गर्नुहोस् त। लु
यही रेलको बारेमा, रेलकै शीर्षक हो। ल
रेलवेको।
ल ल 1 2 3।
1 2 3 गो। ल रेल हिँड्छ लिखमा मन छैन ठिकमा, रेल हिँड्छ लिखमा मन छैन ठिकमा, मरिन्छ विकालमा सखी मालिनी बगानमा, फुला कान्छीले टिपेको, फुला कान्छीले टिपेको, थाल जोडा जामको तो बिगा झोडा, थाल जोडा जामको तो बिगा झोडा, सानो सिकलमा सखी मालिनी बगानमा, फुला कान्छीले टिपेको, फुला कान्छीले
सबैले ताली पड्काउनु न।
पहिले पहिलेको आज।
टिपेको।
यति नै, यति नै हो।
ल
ल उहाँलाई पनि धेरै धन्यवाद, उहाँले पनि राम्रो गीत गाउनुभयो,
प्रस्तुति गर्नुभयो होइन।
कस्तो लाग्यो है?
उहाँलाई पनि यसरी नराम्रो नराम्रो कमेन्ट नगरिदिनु होला। अब भर्खर भर्खर हाम्रो यहाँ प्र्याक्टिकल गर्दैछ हाम्रो,
कस्तो कस्तो के लाग्यो अरूहरूलाई होइन? मैले आफैले देखेर रचेर मैले गाएको।
यसरी छ हाम्रो यो धरान 17 रेलवेको चोकको चाहिँ यो अलिकति हामीले यो चाहिँ मैले अलिकति यो भिडियो चाहिँ क्लिप गर्दै यो यसो रमाइलोको लागि चाहिँ बनाउनुको लागि त मैले यो गरेको। बाबाहरूले पनि म गीत गाउँछु भन्नुहुन्छ, उहाँ त्यही भएर उहाँहरूको लागि चाहिँ यसरी छोटो छोटो भिडियोहरू बनाएको छु। हेर्ने दर्शकहरूले चाहिँ मन पराउनु होला, नराम्रो नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला, एकदम सेयर भन्दै सेयर गरिदिनु होला। यसरी यहाँ छ है, यो जुन यो यसो छ रेलवे चोक चाहिँ होइन, यो सबै यस्तै छ। ल त यसो छ।